धनगढी उप–महानगरपालिका ३ बोराडाँडीकी अपेक्षा चन्दको आँगनमा ढकमक्क सयपत्री फूल फुलेका छन्। तिहारमा दाजुभाइलाई टिका लगाउँदा माला आवश्यक पर्छ भनेर नै अपेक्षाले आँगनभरि सयपत्री फूल लगाउनु भएको हो। विगतमा पनि आफैले गोडमेल गरी संरक्षण गरेका फूलकै माला दाजुभाइलाई लगाउँदै आएकी अपेक्षाले यसपालि पनि तिनै फूलको माला दाजुभाइलाई लगाउने तयारी गर्नुभएको छ। त्यसैले त उहाँ फूलको संरक्षण गर्दै तिहार आउने दिन गन्न थाल्नु भएको छ।
खासमा तिहारमा भाइटिकाहरूमा चाहिन्छ नि त, बजारमा त आर्टिफिसियल पाइने गर्छ अनि फेरि बजारको भन्दा त घरकै राम्रो हुन्छ, त्यही कारण।
अनि सधैँ आफैले लगाएको फुलले दाइ भाइलाई माला पहिरिने
सधैँ आफैले लगाउने गर्छु अनि आफै बनाएर घरमैको माला लगाउने गर्छु।
अब कति थोरै छ तिहार आउन त होइन, तयारी कसरी गर्दैछन्?
हजुर, तयारी राम्रै छ भनौँ।
बोराडाँडीकी अपेक्षाले जस्तै गरी गोदावरी नगरपालिकाको गेटाकी पूजा चौधरीको आँगन पनि ढकमक्क फुलेका सयपत्री फूलले भरिभराउ भएको छ। प्राय जसो आँगनमा लगाएको फूलले नै तिहारमा दाजुभाइलाई माला लगाउने पूजा यसपालि भने दाजु सात समुद्र पारी भएका कारण दिदी र फुपूसँगै कान्छा बुबाका छोरा दाजुभाइलाई सोही सयपत्री फूलले माला लगाउने बताउनुहुन्छ।
यो फुल मैले अर्को महिनामा लगाएको हो।
हजुर।
अनि त्यसपछि त्यस्तरी त मेरो दाईहरू कोही छैन, एउटा दाई छ अनि यहाँ बस्नुहुन्न, विदेशमा बस्नुहुन्छ मलेसिया। अनि अर्को आन्टीहरूको छोरा छन्, तिनीहरूलाई लगाउने हो यो फुल। अनि
कतिको उत्साहित हुनुहुन्छ तिहार आउँदैछ?
धेरै खुसी छु किनकि फुपूहरू आउँछन्, दिदी तिनीहरू आउँछन् अनि तिनीहरूसँगै मिलेर गफ गर्छौँ अनि भैलो पनि खेल्छौँ।
धनगढी आसपासका गाउँघर पुग्दा अहिले प्रायजसो हरेकका आँगनमा तिहारकै लागि भनेर दिदीबहिनीले लगाएका सयपत्री फूल ढकमक्क फुलेको देख्न सकिन्छ भने दिदीबहिनीले तिहारको बेग्र प्रतीक्षा गरिरहेका छन्। गेटाकी पशुपति भट्टको आँगनमा पनि ढकमक्क फुलेको सयपत्री फूलको राज नै छ। भाइहरूलाई तिहारमा टिका लगाउँदा र लक्ष्मी पूजामा आवश्यक पर्छ भनेर पशुपतिकी छोरीले नै त्यो फूल लगाएकी हुन्।
अब यसको खासै फुलको बारेमा कृषि त मैले गरेको छैन होइन। अनि चाहिँ यो अब छोरीले लगायो भनौँ होइन। अब बोट बिरुवाहरू यो फुलबारीहरू यताउति त्यसले गर्ने गरेको छ। अब भाइहरूलाई लक्ष्मी पूजामा ढोकामा लगाउन सोधिन्छ, अनि पूजाआजामा लक्ष्मी पूजामा राख्न, अनि भाइहरूलाई माला लगाउन, अनि घरको अलग्गै सुगन्धदेखि लिएर अनि के अरे सुन्दरता बढाउँछ भनेर अनि हामीले चाहिँ यो वृक्ष के अरे फुलबारीको गरेको भन्यौँ होइन।
हरेक वर्ष लाउँछन्, लाउँछ नानुले?
हजुर, प्रत्येक वर्ष लगाउने चाहिँ अब मैले पनि लगाउने भएँ। खासै सोख भनेको चाहिँ अब छोरीकै हुन्छ मेरो भन्दा पनि होइन।
आफैले फूल लगाएकाहरूले तिहारमा थप फूल खरिद गर्नुपर्ने आवश्यकता नरहेको बताए पनि धेरैले अहिलेदेखि नै फूलको जोहो गर्न थालेका छन्। धनगढीमा केही फलफूल नर्सरीले फूलको कारोबार गर्दै आए पनि विशुद्ध पुष्प व्यवसाय गर्नेको संख्या भने औंलामा गन्न सकिनेछ। तर वर्षेनी विदेशबाट आयात हुने कृत्रिम फूलका कारण स्थानीय उत्पादनलाई उपभोक्तासम्म पुगाउन सकिँदैन कि भन्ने चिन्ता पुष्प व्यवसायीहरूमा छ। गत वर्ष व्यापारीलाई होलसेलमा फूल बिक्री गरेपछि कृत्रिम फूलकै कारण उपभोक्तासम्म पुगाउन नसकेको गेटाका पुष्प व्यवसायी पुष्पराज पन्तको भनाइ छ। त्यसैले पन्तले यसपालि सोझै उपभोक्तासँग मात्र फूलको कारोबार गर्ने निधो गर्नुभएको छ।
2059 सालदेखि सुरुवात गरेको। 2059 सालमा एकजना साथी शिवराम बगाले भन्ने हुनुहुन्थ्यो। शिवराम बगाले र म मिलेर दुईजनाले 5 कट्टामा सयपत्री खेती गरेँ। सयपत्री खेती गर्दै जाँदा पहिलो वर्ष अब खासै प्रविधिका कुराहरू पनि थाहा भएन। तिहारभन्दा पहिला नै हाम्रो उत्पादन पनि बजारमा आयो। अनि त्योभन्दा पहिला बजार थिएन। बजार नभएपछि अब तिहारमा एक दिनको बजारले अब हाम्रो पैसा नै असुल नहुने अवस्था आएपछि साथीले चाहिँ छोडे। अनि मैले त्यसपछि गएर नर्सरी पेसा अँगाले, यही सम्बन्धी नै फुल सम्बन्धी नर्सरी पेसा अँगाले र यो गर्दै जाँदाको अनुभव मात्रै हो मेरो पनि। अब यसप्रति अब त्यस्तो पढाइ पनि होइन, यो गर्दै जाँदाको अनुभव हो। अहिले आएर अब यो मैले झन्डै यति बेला भनौँ न 2.5 बिघासम्म सयपत्री मात्रै खेती गरेको हुन्छु मैले। र उसरी 10 कट्ठा 12 कट्ठा जति मसँग 12 महिना सयपत्री खेती भएकै हुन्छ।